यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस? विज्ञानले के खाइदिएको छ? विज्ञानले गर्दा नै अहिले यहाँ संसार कहाँ पुगिसक्यो हो? यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नववर्धन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु। ल, यही हो कुरा। संसारमा नभएको कुरा नेपालमा बन्छ?
जोसमा गरे होस् चाहिँ नि भएन। त्यस्तो केही त पछाडि केही चाहिँ छ। यिनीहरूले के अफर दिएका थिए, गाली त प्रशस्त ठोक्न चाहु ठोक्यो, बालेनलाई पो ठोक्यो त, त्यो त गर्न मिल्दैन नि वा। दुई तिहाईको मत त राष्ट्र उठाउनु भने पो दिएको त, हनुमानजीले त्यो पहाड उठाएको पो गर्न दिएको त। सपना प्रधानमन्त्री आउट, प्रश्न उठ्यो। अब जे सरकारले सोच्यो एकदम ठिक छ, बालेन शाहलाई गाली, रविलाई गाली, यो क्या हो? यो त अनर्थ हो। यो त सुशीला कार्कीदेखि त्यो पदमा पुग्ने मान्छे त्यो हाइटको मान्छे होइन रहेछ।
सुशीला कार्कीको सरकारप्रतिको आक्रोशलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यस्तो नराम्रो आक्रोश त मैले एक्सपेक्ट गरेको थिइनँ। त्यो ओहदामा पुगेको व्यक्तिले सुप्रिम कोर्टको चिफ जस्टिस भइसक्यो र हुनै नपाउने प्रधानमन्त्री पद पनि लिइसक्यो। त्यस्तो व्यक्तिले त्यतिसम्म पुगेको मान्छेले त्यस्तो स्तरमा चाहिँ गाली गलौज गर्न हुँदैन। माने बालन शाहलाई त तथा नाम गरेको छ, त्यसरी गाली गलौज गर्नु त बालन शाहलाई त्यसको लागि त्यो उसको योग्य त्यो त्यस्तो छैन। गल्ती गरेको छ बालन शाहले, हामी आलोचना गरेका छौँ, तर अब हेर भविष्य हेरौँला यहाँ त्यहाँ गएर त्यस्तो तल्लो स्तरमा उत्रेर गरिन्। मलाई लाग्छ कि उनको यो आक्रोश चाहिँ अहिलेको स्थिति होइन, के कुराले उनलाई चाहिँ पिरोल्यो। जो मान्छेले शपथ खाएको पछि लगत्तै पछि अँगालो हालेर बालन शाहलाई अँगालो हालेकी थिइन्, हामी सबैले देखाएका छौँ त्यो कुरा। बालन शाह र रवि लामिछानेकै आडमा प्रधानमन्त्री बनिन्, जो बन्नै नहुने थियो, बनेपछि पनि उनकै भनाइमा र उनकै आडमा चाहिँ शपथ खाइन् र चाहिँ त्यसमा अन्तरिम संविधानमा नगइकन पुरानै संविधान टेकेर जुन गयो बिल्कुल गलत थियो त त्यो गरिन् नि त। अब अहिले आएर त्यो बालन शाहले उनलाई बनायो, रविले बनायो, अब म त रविलाई पनि चिन्दिनँ, उनको के छ बालन शाहले खास केही चिन्दिनँ भनेर भन्छन्। दोस्रो कुरा, बालन जब चाहिँ नि उसलाई ओलीलाई भगायो नि हेलिकप्टरमा, उनले भनेकी थिइन् के भनेदेखि ले हेलिकप्टर किन भाग्नु त्यहाँ, तिनीहरूलाई समातेर गर्नुपर्छ भनेका थिए। अहिले उनले के भन्छ भने अगर ओली दोषी भए, ओली अगर दोषी भए, विचार अहिलेको उनको दोस्रो कुरा ओली हार्न नपर्ने व्यक्ति रे, ओली हार्न पर्ने, हामी सबै ओली हार्नै पर्छ हराउनै पर्छ भने हामीहरू भने ओली हार्नै नपर्ने भनेपछि बालन हार्न पर्यो। सो बालनमाथि त्यो पोखिएको कारण केही त उनको लेनदेनमा केही गडबडी भयो भए, उनले नियुक्त गरेका व्यक्तिले त्यो पद पाएनन्, त्यो पनि एउटा कुरा छ। उनको अर्जाल भनेर जमा जान पाएनन्, अर्को चाहिँ कुन केमा हालेको थिए एकदम टप मोस्ट पोस्टमा कि कुन कमिसनमा, त्यो पनि अध्यादेशबाट त्यो पनि खत्तम भयो। त्यो
अब यता मेरो छोरो भनेको, जेठो छोरो भनेको सुदनको पनि, सुदन गुरुङको पनि गृहमन्त्री चट भयो।
सबै अब गर्दाखेरि मलाई लाग्छ सुशीला कार्कीको यस्तो आक्रोशित रहेछ कि मलाई लाग्छ कि इन्डिया सुप्रिम चिफ जस्टिस हुँदाखेरि के गरिन्। फेरि रिमेम्बर वान थिङ, अहिले आएर ओलीको ढाकछोप गरेर पो देख्छु म त। सपना मल्लको तारिफ सुन्दाखेरि म छक्क परेँ, मभन्दा 3 गुणा बढ्ता, त्यतिमा त्यो माथि रोकिनन्, कुनै पुरुषभन्दा पनि उनी योग्य छ भन्दिन्। अब त्यो पुरुष र नागरिक कि नारी किन ल्याएको यहाँ? यो त सुप्रिम कोर्टको चिफ जस्टिस भने बाबा योग्यताको आधारमा हुन्छ, माने त्यो त काबिलियतको हिसाबमा हुन्छ। योभन्दा यी सबै मतलब 4 जना जुन पछिका 5 जना जुन पुरुषहरू थिए नै, त्यो त निकम्मा रहेछ नि त। किन सपना मल्ल नै सबै यिनीहरूभन्दा 3 गुणा असल भनेपछि त यिनीहरू त के का बेइज्जत गरेको केटाहरूको, त्यो न्यायाधीशहरूको। म त छके को के बुद्धि के विवेक हो यिनको। सुशीला कार्कीको चाहिँ नि त्यत्रो आक्रोश पोख्न पर्ने भनेदेखि केही त पछाडि केही चाहिँ छ, उनलाई रिस
त्यति मात्रै होइन, उनले चाहिँ पर्सनल्ली मलाई चाहिँ आमा नभन, बालेन शाहकी श्रीमतीलाई आमा भन भन्ने तहबाट उनी एकदम तल ओर्लेर प्रस्तुत भएको पनि देखियो।
तल्लो घटिया स्तरमा उत्रेर एकदम होइन। ओली ठिक अब केदेखि ओलीको प्रति वकालत गरेर देखियो, सपना मल्ल पनि ओलीकै ग्रुपको हो, उनको चाहिँ नि समर्थन देखियो। मतलब के देखियो भनेदेखि यिनीलाई अहिले या त यी बालन शाह र यिनीहरूले के अफर दिएका थिए, प्रेसिडेन्टको होला, राष्ट्रपतिको पदको होला, के आश्वासन दियाउनुपर्छ, नत्र पनि यत्रो आक्रोश। अस्ति मात्रै त यिनी प्रधानमन्त्री थिइन् बाबा, 1.5 महिना पनि भएको छैन, यिनीहरूले बनाइदिया प्रधानमन्त्री, हुनै नसक्ने प्रधानमन्त्री यिनले बनाइदिया हुन्। तब अहिले आएर जसले बनाइदिए उनीमाथि यत्रो आक्रोश, म यहाँ चिन्दा पनि चिन्दिनँ, चिन्दा पनि चिन्दिनँ।
त्यो नचिनामे कसरी तिमीलाई प्रधानमन्त्री बनायो त? गजब लाग्यो मलाई। उनकै मान्छे सबै मन्त्रालयमा भन्यो, तिमीले भन्यो पुरुष महिलामाथि अन्याय र अत्याचार भयो। माथिल्लो पदमा आर्मीको चिफको पद, मन्त्रालयको पदमाथि पनि त्यहाँ त पुरुष महिला कुरा आउँदैन, जो जितेर आउँछ, जो काबिल उसले पाउँछ। अब यहाँ त्यसो हो भने तिमी अस्ति प्रधानमन्त्री बन्यौ, तिम्रो मन्त्रीमण्डलमा कतिवटा महिला थिए? तिम्रो यो मन्त्रीमण्डलमा 6 महिना मन्त्रीमण्डलमा कतिवटा महिला थिए? महिला त म देख्दिनँ। भनेदेखि तिमीले महिलाको यत्रो वकालत गर्यौ, यो त खालि महिलाको वकालतको ओढी ओढेर गाली त प्रशस्त ठोक्न चाहु ठोक्यो, बाल्नलाई पो ठोक्यो त, त्यो त गर्न मिल्दैन नि वा। The fact is अहिले यो महिला र पुरुषको यो विभाजन किन ल्याएको? सुप्रिम कोर्टको कुरा थियो, 5 जना 6 जनाले पेस भएको छ नाम, पेसमा चाहिँ उनीहरूले त्यो छाने, संविधानले चान्स दिएको छ, बेलायतको नजिर छ भन्दा किन तिम्रो चाहिँ यत्रो आक्रोश पोख्नु पर्छ मलाई थाहा छैन। र यत्रो यो सपना मल्ललाई चाहिँ यसरी अगाडि बढाएर बाँकी 4-5 पुरुषहरूलाई त तिमीले पत्रु नै बनाइदियो, बिल्कुल पत्रु। इन सर्ट 2-3 गुणा बढी राम्रो छ भनेपछि यी त यिनी छान्ने त खत्तम भइहाल्ने, युजलेस है। त्यस्तो गर्नु हुँदैन, त्यो पदमा पुगिसकेका मान्छे त्यसै बोल्नु हुँदैन। सो सुशीला कार्की भनेदेखि त्यो पदमा पुग्ने मान्छे त्यो हाइटको मान्छे होइन रहेछ। पदमा पुगिन्, म सुन्छु त्यहाँ पनि कुनै कारणवश त्यहाँ पुगे जस्तो सुन्छु म पनि। उनी सुप्रिमको चिफ जज भन्दाखेरि पनि केही न केही भएर रहेछ त्यहाँ, त्यसै पाएकी होइन रहेछन्। त्यही पनि पदमा पुग्ने लागेको व्यक्ति होइन रहेछन्। त्यो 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 जुन आजदेखि नै माने संयम त हुनुपर्छ बाबा, माने धैर्य त हुनुपर्छ, संयम हुनुपर्छ, माने विवेक प्रयोग हुनुपर्छ, त्यही संयम भएर बोल्न सक्नुपर्छ। त्यो एक सुन्यो अलिक ज्ञानेन्द्र जथाभावी बोल्दैन नि, राजाबाट जान्न पर्यो, ज्ञानेन्द्र जथाभावी बोलेकै छैन, कति तौली तौलीकै बोल्छन्, कसैलाई पनि गाली गरेको छैन, खै जनताको लागि आवाज बोलिरहेछ। यहाँ त डाइरेक्ट पुरुषलाई गाली, बालन शाहलाई गाली, रविलाई गाली, यो क्या हो? यो त अनर्थ हो। यो त सुशीला कार्कीको त रवैया हेर्दा के त भित्र उनको के नपाएको आक्रोश त्यहाँ पोखिया लाग्छ। यो कुनै महिलाको लागि पनि होइन, महिलाको लागि भए त उनले चाहिँ नि आफ्नो मन्त्रीमण्डलमा 3टा महिला ल्याउँथिन्, खै त देखिनँ नि त मैले।
डाक्टर साहब, यो एउटा अहिलेको रोचक पाटो पनि छ, चर्चा मिडियामा यो व्यापक रूपमा छाइराखेको पनि छ, त्यही भएर मैले जिज्ञासा राखेको। अर्को प्रसङ्ग छ यो नयाँ राजनीतिक दलहरू भन्ने। बाबुराम भट्टराईले आफ्नो पार्टी छोड्नुभयो, उहाँ छोड्दै छोड्दै अब फेरि छोड्नुभयो र उहाँका पार्टीका केही नेताहरू अरू पार्टीमा समाहित भए, जस्तो सुदन किराँती श्रम संस्कृतिमा जोडिए।
छोडे यता आए
बाबुराम भट्टराई, उनको पार्टी, उनको राजनीतिलाई तपाईँले कसरी समीक्षा गर्नुभएको छ? यी बाबुराम भट्टराईलाई भनौँ न, अब पार्टी पनि छैन उहाँको अहिले, बाबुराम भट्टराई किन यति विक्षिप्त हुनुहुन्छ राजनीतिमा?
बाबुराम भट्टराईको
र यो सुदनको प्रवेशसँगै अब हर्क साम्पाङको पार्टीको पोजिसन के?
कुरा गरौँ न। मैले बाबुराम भट्टराईको त अब के भन्ने, त्यति हाइटमा पुगेका मान्छे, त्यस्तो एजुकेसन क्वालिफिकेसन धेरै हाई, इज्जत धेरै कमाएको, गोर्खादेखि लिएर जवाहरलाल नेहरू युनिभर्सिटी दिल्लीसम्म इज्जत त धेरै कमाएको हो बाबुराम भट्टराईले। पछि माओवादी युद्धकालमा पनि माने धेरै इज्जत कमाएका मान्छे हुन्। तर अहिले आएर बाबुरामलाई माने अति बढ्ता एम्बिसियस रहेछ बाबुराम, एम्बिसन उनलाई लिइहाल्नु, आखिरमा प्रचण्डलाई पनि धोकै दिएर चाहिँ उनी चाहिँ प्रधानमन्त्री बनेका हुन् नि त। सो उनको हेर्दाखेरि स्थिरता रहन्छ, कुनै एक फिलोसफीमा विश्वास रहन्छ। माओवादीमा गएन त माओवादीमा आउनु बित्तिकै माओवादी नामै हटाइदियो भन्न थालिसकेका थिए, फेरि त्यो छोडे आफ्नो पार्टी बनायो, त्यो भएन पनि अर्को पार्टीमा गए, त्यो भएन अर्को पार्टी खोले, अब फेरि यता गए। बाबुरामको स्थिरता रहन्छ। त्यस्तो गैर सिद्धान्तवादी व्यक्ति जतिसुकै बुद्धि भए पनि उसलाई चाहिँ हामीले माने राम्रो व्यक्ति भन्न, राम्रो पोलिटिकल एक्युमेन भएको व्यक्ति भन्न मिल्दैन। माने सिद्धान्तै रहन्छ कि यो व्यक्ति जस्तो त्यहाँको त्यहाँ, त्यहाँको त्यहाँ उफ्री उफ्री जाने कि काम लाग्दो रहन्छ। अब मलाई चाहिँ जहिले पनि कुनै पार्टी त्याग गरेका व्यक्ति मलाई मन पर्दैन, किनभनेदेखि पार्टी कोही जोइन गर्छ भनेदेखि विचार पुऱ्याइकन त्यो पार्टीको सिद्धान्त, फिलोसफी, प्रोग्राम बुझेर जान्छ, व्यक्तिको आधारमा होइन। हो, कोहीको व्यक्ति ज्यादै महान, बीपी कोइराला महान हुनुहुन्थ्यो, बीपीको उसमा लिएर मान्छे कति जोइन पनि गरे, त उहाँको सिद्धान्त थियो नि त, त्यो सिद्धान्त फलो गरे। मनमोहनको त्यस्तै थियो, मदन भण्डारीको त्यस्तै थियो। सो तर पार्टी जोइन गरेपछि त्यो फिलोसफी प्रोग्राम अनुसार चल्नुपर्छ। त्यसमा विश्वास गरेर गएपछि त अनि दाइ र भाउजूले मलाई खेदियो भने चाहिँ निस्किन पाइँदैन। त्यसै गरेर मलाई चाहिँ यहाँ यो पार्टीमा टिक्न दिएन भने निस्किन पाइँदैन, बस्नुपर्छ। जस्तो भीम रावलले बस्यो, जति ओल्डले खेदे पनि बस्यो बस्यो बस्यो, ननिकाल्ने जस्तो बस्यो नि त। त्यो भीम रावलले म प्लस पोइन्ट दिन्छु नि त्यसले। तर पार्टी त्याग्नेहरू, भूषाल भनौँ त्यागे, बाबुराम भट्टराई त्यागे, अब सुदन किराँती त्यागे, त्याग्ने मान्छेको आफ्नो निजी सिद्धान्त केही पनि रहन्छ। त्यस्तो व्यक्तिमा म विश्वास कहिले पनि गर्दिनँ। र जसले त्यो पार्टीबाट लिएर अर्को पार्टी लिन्छ नि, म त्यो पार्टीलाई भन्छ बी केयरफुल, तपाईँलाई पनि धोका दिन्छ, त्यो तपाईँलाई पनि धोका दिन्छ, नदी छाड्दैन। त्यहाँको त्यहाँ, त्यहाँको त्यहाँ, त्यहाँ गरेपछि कहाँ काम लाग्छ? सिद्धान्त नहुने बित्तिकै त्यो व्यक्ति खतरा हुन्छ त्यो पार्टीलाई। जसले लिन्छ नि त्यो खतरै हुन्छ, त्यो होच गर्नुपर्छ। त्यसले सुदन किराँती गएका छन् हर्कसँग पार्टीमा, म हर्कलाई भन्छु लिन त लिनुभयो, तर यसले तपाईँ याद गर्नु होला हर्कजी, तपाईँको पार्टी बलियो चाहिँ हुँदैन, पार्टी बलियो हुँदैन, बरु कुनै दिन उसले फेरि तपाईँलाई छोडिजान्छ। सो तपाईँले लिँदाखेरि मान्छे अलिक विचार पुऱ्याएर लिनुहोस्। पार्टी छोड्ने व्यक्ति लिनु तपाईँ उति उति उचित हुँदैन, लिइहाल्नुभयो ठिक छ, अब राम्रो चाहिँ बस्यो त ठिकै छ, तर यसरी पार्टी छोड्दै आएको व्यक्ति चाहिँ मलाई चाहिँ शङ्का चाहिँ जहिले पनि लाग्छ, शङ्कास्पद हुन्छन्। तर तपाईँको पार्टी ऊ आउँदैमा बलियो चाहिँ हुँदैन है, यो त अहिले नै बताइन्छु, त्यो हो। त्यसले बाबुराम भट्टराईको करियर त खत्तम भयो। बाबुराम भट्टराईको जे जति बचे खुचेको थियो नि यति पनि इज्जत खत्तम माटोमा मिलाइसके। अब त उयो बाबुराम भट्टराई अब केमा छ भने एक्स प्राइम मिनिस्टर, त्यो उनको ट्याग लागिहाल्यो। संसारमा जहाँ गए पनि एक्स प्राइम मिनिस्टर इज्जत भइहाल्छ। अब यहाँ पनि पाउने सिक्योरिटी पाइ नै राखेका छन्। सो र जेएनयुमा बसेर यति उनीहरू गरेको भनेर गोर्खामा नम्बर पहिलो नम्बर आएको भनेर त्यसमा अब त्यो ब्याङ्क ब्यालेन्स उनीहरूले खाइरहेका छन्। अब उनको अगाडिको ब्याङ्कमा पैसा जम्मा चाहिँ गरेका छैन, भने मतलब पोलिटिकल ऊ चाहिँ जम्मा चाहिँ गरेको छैन। अब चाहिँ सिद्धियो, खर्च गर्दै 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 गए, अब खोक्रो भइसक्यो बाबुराम भाइ, पोलिटिकली बाबुराम खोक्रो, कम्प्लिट खोक्रो। अब त्यहाँ भित्र केही बाँकी भएन, जे थियो खर्च भइसक्यो।
डाक्टर साहब, यो एउटा कुरा हो। अर्को कुरा, बालेनको राजीनामा मागिरहेछन् हर्क साम्पाङ। निरन्तर यो जनभावना विपरीत काम गर्ने प्रधानमन्त्री राजीनामा गर भनेर उनी निरन्तर राजीनामा मागिराखेका छन्। बालेन शाहको राजीनामा माग्ने बेला भयो?
हर्कको एउटा के छ भने हर्क मान्छे एकदम बेस हुन्, जनताको मान्छे हुन्, उनलाई धेरै आलोचना म गर्न सक्दिनँ, गर्दा पनि गर्दिनँ कि जनताको व्यक्ति हुन्। तर उनको एउटा थेगो भएको छ, के रिसी विषय दुइटाको, कुकुर बिरालो ज्ञान ज्ञान गरिरहेछ दुइटा, बुझिनँ के छ दुइटामा। तर सुरुदेखि नै हर्क र बालनको चाहिँ उसले ऊ स्ट्याटस लेख्ने, ऊ यहाँबाट फर्काउने, ऊ गर्ने, यो यहाँ र यहाँ छ, यो उनको पर्सनल कुरा हो। यसरी नै उनले राजीनामा माग्छन् माग्छन् माग्छन्, नमागी छाड्दैनन्। तर अस्ति म सुन्छु फेरि पार्लियामेन्टमा चाहिँ नि बालेन शाहले राम्रैसँग एक प्रकार अँगालो चाहिँ हाल्न गएको थियो अरे हर्क साम्पाङले भन्ने पनि सुनेको, सब गर्न खोजिरहेको छ। तर हर्क थेगो नै भइसक्यो, राजीनामा दे राजीनामा दे, थेगो नै भइसक्यो। त्यसलाई त्यति वास्ता गर्न पर्दैन। उसले माग्दैमा राजीनामा आउनुवाला पनि छैन। उनको त्यो भन्ने अब एज ए पोलिटिसियन अपोजिसनको लिडर हुन् भन्नु ठिक पनि छ, तर त्यो भन्दैमा के हुनेवाला छैन। तर त्यो भन्नुभन्दा चाहिँ नि अलिक कन्स्ट्रक्टिभ कुरा पनि, हर्क एकदम कन्स्ट्रक्टिभ कुरा बनाएको छैन। पुल बनाउन गएको, पश्चिम गएको पुल बनाउन गएको छ, यहाँ सुकुमासी अहिले बस्तीमा गइरहेको छ ऊ पनि। सो हर्कको हरेक पोइन्ट राम्रो छ के। अब यो थेगो चाहिँ उसको भइदियो, अब कस्तो थेगो हुँदो रहेछ, कोही कोही बोल्दाखेरि यो थेगो हुँदो रहेछ कि, अब के गर्ने, बोल्दा बोल्दै अब उसको गणेश मानको थियो, माने माने गर्छु कि गणेश मानको त्यो यो बोलेपछि ए माने भन्थ्यो कि, त्यसै गरी थेगो चाहिँ हुँदो रहेछ। ऊ चाहिँ राजीनामा दे चाहिँ उसको रहेछ, त्यति हो, त्यसलाई वास्ता गर्न पर्दैन। तर हर्कको त्यति भन्दैमा उसको चाहिँ नि उसलाई आलोचना गर्न म सक्दिनँ कि त्यो मान्छे ज्यादै बेस छ, ग्रासरुटको मान्छे हो। बालनलाई पनि अहिले कुनै हालतमा राजीनामा दिने चाहिँ नि भन्ने कुनै हालतमा अहिले बेलै भएको छैन। त्यो भने अहिले कुरा पनि उठाएको छैन। उनले आफ्नो एउटा काम गरेका छन्, चित्त बुझ्दैन आलोचना गरेर हामी गरिरहेका छौँ। मैले अब सुकुमार टोलकै भनेको थिएँ, अध्यादेश जो बाइपास गरेँ त्यो ठिक भएन, आलोचना गर्ने ठाउँ छ, राजीनामा दिए भन्ने ठाउँ नै छैन, ठाउँ नै छैन।
डाक्टर साहब, यो एउटा प्रसङ्ग हो। अर्को प्रसङ्ग, अब निरन्तर विभिन्न खालका विकल्पहरू नागरिकहरूले खोजे, विभिन्न खालका अपेक्षाहरू राखेर पटक पटक विभिन्न राजनीतिक शक्तिहरूलाई एउटा सत्ताको नजिक पुर्याइदिए, बहुमतको नजिक पुर्याइदिए जनताले। तर पनि उनीहरूको अपेक्षा अनुरूपको काम भएन, फेरि पनि असन्तुष्टि र व्यवस्थामाथिका प्रश्नहरू निरन्तर आए।
यो समग्र समस्याको जड नेताहरू हुन्, पुराना नेताहरू, उनीहरूको प्रवृत्ति, उनीहरूको भ्रष्ट आचरण, उनीहरूले गरेका कर्म कुकर्महरू, यी सबै कारणले देश बर्बादीतिर गयो। त्यसकारण अब यो अप्ठ्यारोबाट मुलुकलाई सप्ठ्यारोतिर लानका निम्ति नयाँ युवाहरूलाई हेर्नुपर्छ भनेर होला सायद नागरिकहरूले रासोपालाई 2/3 नजिकको बहुमत दिए, स्पष्ट बहुमत दिए। तर यसलाई धानी खाने स्थिति लक्षण यिनीहरूको छैन भन्न थाले मान्छेहरू र फेरि यो व्यवस्थामाथि प्रश्न उठाएर व्यवस्था परिवर्तन गर्नुपर्छ, यसले काम दिँदैन भन्ने ठाउँमा दुर्गा प्रसाईले फेरि आवाज दिन थालेका छन् र घुमाउरो तरिकाले उनी आन्दोलनको घोषणातिर लागिसके। कसरी हेर्नुहुन्छ डाक्टर साहब, यो पटक पटक आउने परिणामले पनि जनतालाई उत्साहित नबनाउने, मुद्दाहरू यथावत रहिरहने, समस्या सधैँभरि चाहिँ अगाडि बढाइरहने जुन खालको परिपाटी नेपाली समाजमा, नेपालको राजनीतिमा छ, यसलाई डाक्टर साहबले कसरी लिनुहुन्छ?
अहिलेको पहिलेको त हो, नेताहरूले खत्तम पारेको, I agree. अहिलेकोमा के हो भने युवाहरू आए, तर रिमामा युवा छन्, एक्सपिरियन्स छैन, बालनकै पनि एक्सपिरियन्स छैन नि त, छैन, एक्सपिरियन्स छैन, जोस छ, होस चाहिँ नि भएन। मैले यहाँ के देखेँ अहिले होमवर्क भएन, प्रायोरिटी तोक्ने र प्रायोरिटी आज चल्ने यिनको भएन। जस्तो दिउँ, 2/3 सरकार आएर त्यो प्रधानमन्त्रीको काम चाहिँ नि सबभन्दा पहिले खालि सुकुम्बासी मात्रै हटाउनु हो त, उन्नतितिर लग्यो भने पो तिमीलाई दिएको त। सुकुम्बासी हटाउँदैमा त उन्नति त हुँदैन, बिचली पाठ भएको छ। त्यही यिनीहरू के भयो भनेदेखि प्रायोरिटीतर्फ राम्रोसँग बुझेर जनताको सुदन गुरुङले बुझेको थियो। सुदन गुरुङले चाहिँ जति काम गर्यो 15-20 दिन हामीले प्रशंसामाथि प्रशंसा मात्रै गर्न पायौँ, किनभने उसले हरेक कुरा जनतासँग डाइरेक्ट सरोकार तर पोजिटिभ एङ्गलबाट। सडक खराब छ, टनेल खुल्दैन, एयरपोर्टमा दुःख पाएका छन्, ओली र लेखा थुन्नु छ, फाइल खोल्नु छ। सुदनले जनतालाई गुन्डाहरूले समातेका छन्, जनताले दैनिक दुःख परेको कुरामा चाहिँ सुदनले गुरे र उनी जाने बित्तिकै चाहिँ के दिएको भने बाँकीको चाहिँ नि लेख्दा 100 दिनको प्रोग्राम लेखे हुँदैछ भने, तर प्रायोरिटीमा कसरी जाने भन्ने कुरा चाहिँ पनि उटपट्याङ भइसक्यो। इक्जाम्पल दिउँ, अहिले सरकारको 100 दिनको प्राथमिकता भनेको खालि खालि अहिले सुकुम्बासी हटाउने मात्रै प्रायोरिटी देखियो। त्यो त प्रायोरिटी हुनै नपर्ने, त्यो त 6 महिना लगाएर गर्नुपर्छ। बिस्तारै विष्णुपतिको किनारमा जे गरेका थिए त्यो 5-6 महिना लगाएर त्यही काम गरेर गरे भए हुन्थ्यो। त्यसो नगरेर जुन गरे गल्ती गरे। सो माने यिनमा जोस चाहिँ नि हो, जितेर आए होस् भएन, मतलब होमवर्क एकदम कमी भयो, प्रायोरिटी तोक्ने काम कमी भयो, प्रायोरिटीमा हिँड्ने काम त झनै कमी भयो। सो यिनले त्यसरी मान्छेले दिशाहीन भए भनेको त त्यो दिशाहीनको जो प्रोग्राम दिए एकदम ठिक छ, तर त्यो प्रोग्राममा चल्ने कायदा चाहिँ नि बिल्कुल गलत भयो। किनभने एक्जाम्पल सिम्पल चाहिँ नि 2/3 मत त राष्ट्र उठाउनु भनेर पो दिएको त, हनुमानजीले त्यो पहाड उठाएको पो गर्नु दिएको त, सुकुमार हटाउँदैमा त्यो हनुमानजीले पहाड उठाएको त होइन नि। That's the point कि अड्के तिनीहरू त्यहाँ, ती गरेर यिनीहरू अड्किरहेका छन्। अब के देखियो भने अहिले धनी धनाढ्य मन्त्रीहरू, हरेक मन्त्रीको सुन यति, घर यति, जग्गा यति, अब बालेनको त अरबौँ रुपियाँको सम्पत्ति, किनभने एक 4000 फलोवर रे, एक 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 1 4 मिलियनले फलोवर रे, 1 मिलियनले पनि लाइक गर्ने सुर्र डलर आउँदो रहेछ भित्र। मलाई के थाहा सञ्जालमा त्यत्रो पैसा आउँदो रहेछ, 4 मिलियनको चाहिँ नि पैसा कति आउँदो रहेछ यिनलाई भन्दाखेरि उनले मेरो पैसा चाहिँ नि अरू पैसा नि यो स्ट्याटस यहाँ त्यहाँ सञ्जालबाट आएको भनेको छ नि, कति आएको त भनेन नि, त्यहाँ त प्रशस्त प्रशस्त आउँदो रहेछ। के देख्यो भने धनी प्रधानमन्त्री, धनी मन्त्रीमण्डलहरूले गरिब माथि चाहिँ दुःख दियो भने उही पहिले चाहिँ जहाँ कम्युनिस्टहरू उठ्थे नि, कम्युनिजमहरूले गरिब र धनी, अहिले त्यही भयो कि फाटो आइदियो। अहिले यो अहिले मन्त्रीमण्डलले जुन कुरा गर्न नहुने थियो त्यस्तै अहिले नै यति फाटो देखाने नपर्थ्यो। अब भइगयो सम्पत्ति देखायो त त्यसले लगत्तै सुकुमारलाई किन चाहिँ उठीबास गरिदिए, डाइरेक्ट देखियो धनी वर्गले गरिबमाथि अन्याय गर्यो। यो व्यवस्थापन त तिमी गर्नै सकेका छैनौ, के कुरा गरे टेन्टमा राख्दैमा व्यवस्था हुन्छ। त्यो भैँचालोपछि त कोभिडपछि भैँचालोपछि त हामी टेन्टमा बसेका थियौँ त, त्यो व्यवस्थापन त होइन नि, त्यो त टेम्पोररी सेल्टर पो त। विष्णुमा त्यो किनारमा त प्लटिङ गरिकन परामर्शबाट एक्सिबिसन घर गरिकन हालेको छ बाबा, त्यस्तो विचार गर्नु पर्थ्यो नि त, त्यो भएन। त्यसले प्रायोरिटी यिनको ठिक भएन। त्यसले जनताले अहिले भन्नु स्वाभाविक हो, सुदन गुरुङ जाने बित्तिकै मैले देखेँ यो सरकारको सही रफ्तार चाहिँ नि बन्द, अरू उटपट्याङ हुँदै गएको छ। अब अहिले अध्यादेश भन्नु, यो अध्यादेश 8वटा अध्यादेश, 8मा त गल्ती नै छ। किन चाहिँ नि अहिले भर्खर जन्मिया पार्लियामेन्ट छ, भर्खर आफ्नै 181वटा त्यहाँ छन् बाबा सिट, तिनलाई किन बाइपास गरे? बहस त गर्न देऊ, अभ्यास त गर्न देऊ, पार्लियामेन्टलाई दुध त खुवाइदेऊ भने बहस त देऊ पार्लियामेन्टलाई, बच्चा त भर्खर, त्यसो भए सबै बाइपास गरेर जाने। अनि के देख्यो भने तानाशाही मेन्टालिटी आयो, डिक्टेटरसिप मेन्टालिटी, के हतारमा गर्नु पर्यो। किन हतारमा गर्नु पर्थ्यो? तिमीले ट्रेड युनियन खारिजी त एक वर्ष लगाए भइहाल्थ्यो नि, के गाह्रो थियो? तिमीले यो जति अध्यादेश ल्याएको छौ अहिले त्यो त 6 महिना 8 महिनामा 1 वर्ष गर्ने कुरा थियो, त्यो सबै एक महिनामा गयो होइन। अब देखायो सुकुमारी चाहिँ नि अब एक महिनामा खत्म पारिदियो, त्यही नि प्रायोरिटी ठिक भएन के। र जे देखियो डेमोक्रेटिक नर्म्सहरू चलेन र देख्छ धनी वर्गले गरिबलाई चाहिँ नि अन्याय गर्यो, त्यो देख्यो। सो अब यसै जोसमा गरे होस चाहिँ नि भएन। That's the problem.
Doctor साहब, अब यस्तो छ स्थिति, तपाईँ दर्शक श्रोताहरूलाई, नागरिकहरूलाई, सरकारलाई समग्रमा के सुझाव दिन चाहनुहुन्छ?
सरकारले भन्छु बाबा होसमा काम गर, यत्रो 2/3 दिएको त बुझ त्यो किन दिएको तिमीलाई, तिमीलाई हतार हतारमा चाहिँ नि तिम्रो आफ्नो निजी चाहिँ नि इच्छा पूर्ण गर्नु दिया होइन, बालन शाहको हाई हाई गर्नु त हामीले दिएको होइन। बालन शाहले त मुलुकलाई उठाउँछ, समस्त मुलुकलाई कत्रा कत्रा समस्या छन् भने कहाँ छैन समस्या, त्यो सबै हल गर्नु पो दिएको छ। त्यो तिमीले हामी भनेको त एक महिना दुई गर्न सकिँदैन, एक वर्षमा गयो, 6 महिनामा गरौँ, एक वर्षमा गर, 2 वर्ष गर, त्यसरी बढेन बाबा। तर जनतालाई दुःख नदिने किसिमबाट जाऊ, एउटा जनतालाई किन दुःख दिने? तिम्रो प्रोग्राममा चाहिँ नि मुलुकलाई अगाडि बढाउँछ भन्दा त्यो जनतालाई त सुख दिने कुरा आउँछ, दुःख किन दिएको हो? तिमीलाई 2/3 मत दिएको त हरेक जनतालाई सुख देऊ भनेर दिएको हो। सुकुमारीजीलाई यसरी हटाउनु पर्ने कारण के थियो तिमीलाई अहिले? त्यो काठमाडौँ ब्युटिफाई गर्ने, ए पापा ब्युटिफाई त मान्छेलाई गर्न पहिले, उनलाई पेट भरिदेऊ, आर्थिक अवस्था देऊ, उनले काम गर्ने मौका देऊ, अनि उनले आफै बस्ती आफै हटाउँछन्, आफै चाहिँ घरबार किनेर बस्छन्। अब त्यो डोजर लगाएर उनले चाहिँ नि गरेर त हुँदैन। अनि के ओ खाना दिएको छ अरे, 2 छाक दिएको छ अरे, मेडिकल एक्जाम गयो, त्यो पनि कहीँ पुनर्स्थापना हो होइन नि। त्यो त विश्वमा त्यो खोला त्यो सुरुमा त्यो राजाको टाइममा त्यसो गरेका थिए, फेरि गल्ती भएको छ। सरकारले भन्छु होसमा गर बाबा, अहिले नै जनतामा यसरी चाहिँ तिमीहरू निराशा फैलाउने काम नगर, त्यो अहिले भइरहेको छ। जति तिमीहरूले सञ्जालमा वाह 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 गर्लान् त्यो तिम्रो आसेपासेले गरेका हुन्, तिम्रो साइबर सेनाले गरे होला, तर जनतामा निराशा फैलिसक्यो कुरा त्यो पक्का। यतिसम्म तिमीले चाहिँ नि क्रिएट गरेको सुशीला थापाले, सुशीला कार्कीले भनिसकिन्छ नि ओलीले जित्न पर्थ्यो भनिसकिन् बालन शाहलाई त, भनेदेखि कतिसम्म चाहिँ नि आक्रोश जनताले माने आइसक्यो। अब अहिले सुशीला कार्कीले जनतै भन्न पऱ्यो नि त, जतिसुकै जे भन्यो जनता जनतै हो, उनले पनि बोल्न थालिसकिन्। अब ओलीको टाउको उठिसक्यो, ओलीले ज्यानकै छोडेको छैन, प्रचण्ड छोडेको छैन, देउवा लुकेर बसिरहेको छ हङकङमा, भनेदेखि न देउवाले ल्याउनु पनि सक्दैनौ, जीबी राईले ल्याउनु पनि सक्दैनौ, एयरलाइनको रुट यहाँ लिनु छ, एयरलाइन भैरवबाट पोखरा खोल्न सकेका छैनौ तिमीहरूले, भारतले मोदीले त्यत्रो हात बढाइसक्यो, तिमीहरू जाने तरखरै गर्दैनौ, कत्रो समस्या त्यहाँ। लिपुले यहाँ चिच्याउँछ, नेपाल हाम्रो त हामी त हाम्रो त भन्छ भने इन्डिया त हाम्रो भन्छ, अब के भन्छ, अब झगडा त पऱ्यो, कमिसन पठाऊ गर, त्यो त जानु पऱ्यो भारतमा। मोदीले दुईचोटि हात बढाइसक्यो, त्यो पनि गर्नु छैन। सो माने गर्ने काममा चाहिँ नि छिटो छिटो गर्नुपर्ने काममा, त्यो नचाहिने काम, यो तत्काल गर्न नपर्ने काममा हात बढ्ता नहाल न। त्यो अहिले त उस काम त सबभन्दा पहिले त मेरो विचार मोदीले यति छिटो यति हात बढाइसके दुईचोटि, त्यो लिइहाल बाबा। धेरै समस्या इन्डियासँग हाम्रो मिल्यो भनेदेखि धेरै हाम्रो काम बन्छ, आवत जावत काम हुन्छ, आयात निर्यात काम हुन्छ, धेरै धेरै कुरा हामी हेल्प हुन्छ हामीलाई। सो हामीले उनलाई पनि हेल्प गर्न सक्छौँ। अनि लिपुलेख पनि त्यहाँ कुरा गर, पिन्दै कुरा, तर यहाँ बस्यो चिच्याएर लिपुलेख हाम्रो, लिपुलेख हाम्रो, ग्रेटर नेपाल मेरो भने के गर्ने? त्यो भन्दैमा हुन्छ भने। तर बुद्ध माने हो जोस जति पनि भयो होस चाहिँ नि भएन।
होसमा काम गर्नु पर्यो।
अब जनताले चाहिँ भन्छु तत्काल निराश नभइहाल्नुहोस्। हो, सुकुम्बासीको दुर्दशा हेर्दाखेरि त हामी सबैले निराश हामी भएका छौँ, हामीलाई दुःख लागेको छ। रवि लामिछानेले त्यत्रो ढाडस दिए, सुकुम्बासीमा डोजर चल्यो भने मेरो छातीमा चलाएर सरो हुन्छ भने वास्तै गरेनन्। त्यो यिनको बोलीमा चाहिँ विश्वास रहन्छ। फेरि अब जनतालाई भन्छु, पहिला कुरा आइन्दा निर्वाचनहरूमा यसरी कुनै पार्टीलाई यसरी चाहिँ बहुमत दिनु हुँदो रहेछ, त्यो हामी दिनु हुँदैन। नम्बर 2, जनता जतिसुकै असल देखिए तापनि बोलीमा ठेगान चाहिँ हुन्न भनेको पक्का बुझ्नु। रवि लामिछानेको यसमा हेर्दाखेरि त्यही देखियो। बालन शाहले पनि के भनेको थियो भने झापामा गएर उहाँ गएर आफ्नो एरियामा गएर जसरी पहिले कापड थाप्तालीमा जो जो चल्यो त्यस्तो यहाँ हुँदैन, मतलब कहीँ पनि हुँदैन, मतलब चलाइहालेँ। चाहिँ बोलीमा ठेगान छैन। त्यसैले नेताहरूमाथि विश्वास चाहिँ हामी गर्नु हुँदैन, आशा गर्नुपर्छ, विश्वास गर्नु हुँदैन। तर आइन्दा इलेक्सनमा चाहिँ नि आश्वासन मान्छेको अनुहार मात्रै हेरेर हुँदो रहेछ, यति ठुलो बहुमत कसैले पनि दिनु हुँदैन रहन्छ, नत्र भनेदेखि त्यो एक प्रकार तानाशाह नै चल्दो रहेछ। अहिले अध्यादेश हेर्दाखेरि त्यो अध्यादेशको रकम अहिले हेर्दाखेरि चाहिँ त्यही देखिएको छ।
हस् डाक्टर साहब, समय दिनुभयो। पछिल्ला ज्वलन्त सवालहरूमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो र आजका समस्या, सङ्कट र यसका समाधान सहित नागरिकले सोच्नुपर्ने र बुझ्नुपर्ने नागरिकका भूमिकाहरूलाई पनि जोडेर डाक्टर साहबले जसरी आफ्ना विचारहरू राख्नुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि हामी धेरै धेरै धन्यवाद छ।
Thank you.